भन्दा प्यारो बाबा, तिमीलाई लाखौं प्रणाम। ओ मेरो प्राण भन्दा प्यारो बाबा, तिमीलाई लाखौं प्रणाम। हर पल हृदयमा सजाउँछु तिमीलाई, ओ मेरो दिलारा, ओ मेरो दिलारा, ओ मेरो प्राण भन्दा प्यारो बाबा, तिमीलाई लाखौं प्रणाम। म को हुँ, कहाँबाट आए, कसको सन्तान हुँ, भोलि कहाँ जाने। म को हुँ, कहाँबाट आए, कसको सन्तान हुँ, भोलि कहाँ जाने। थाहै थिएन केही पनि, थाहै थिएन केही पनि, तिमीलाई पाए सब थाहा भो अनि, तिमीलाई पाए सब थाहा भो अनि।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 भदौ 15 गते मंगलबार, तदनुसार 31/8/2021। प्यारे बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, विशाल बुद्धि बनेर ठुला बडाहरूको राय लिएर सबै आत्माहरूको कल्याण गर, उनीहरूसँग हल आदि लिएर धेरै प्रदर्शनी लगाऊ। बाबा आज सेवाको लागि विशेष भन्दै हुनुहुन्छ, ठुला बडा मानिहरूलाई भनेर सल्लाह गरेर राय सल्लाह लिएर धेरै आत्माको कल्याण गर्नु छ। बाबा भन्दै हुनुहुन्छ ठुलो ठुलो हलहरू लिएर बाबाको प्रदर्शनी लगाऊ ताकि हरेक आत्माको कल्याण हुन सकोस्, सबैलाई बाबाको सन्देश पुगोस्। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, अहिले तिमीलाई कुन चाहिँ स्मृति आएको छ जसको स्मरण गर्यौ भने कहिले दुखी हुँदैनौ? बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ कि अहिले तिमी बच्चाहरूलाई कस्तो स्मृति आएको छ र जुन स्मृतिलाई सधैँ स्मरण गरिरहन्छौ भने तिमी दुखी हुँदैनौ। बाबा उत्तरमा भन्दै हुनुहुन्छ, अहिले स्मृति आएको छ, हामी पूज्य राजा थियौँ, फेरि प्रजा बन्यौँ, अब फेरि बाबाले हामीलाई राजा बनाइरहनु भएको छ। बाबाले अहिले हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। हामीले विश्वको इतिहास भूगोल जानिसकेका छौँ। यिनै स्मृतिको स्मरण गरिरह्यो भने कहिले आफूलाई दुखी सम्झँदैनौ, सधैँ खुसी हुन्छौ। न बाबा भन्दै हुनुहुन्छ, बाबाले सबै बच्चाहरूलाई स्मृति गराउँदै हुनुहुन्छ कि अब हामी पहिले राजा थियौँ र फेरि प्रजा बन्यौँ र फेरि प्यारो बाबाले अहिले आएर हामीलाई राजा बनाउँदै हुनुहुन्छ र राजा बन्ने पुरुषार्थ सबैले गरिरहेका छौँ। जब यो स्मृति स्मरण गरिरहन्छौँ भने बाबा भन्नुहुन्छ कहिले दुखी हुन सक्दैनौ, तिमीलाई सधैँ खुसी मिल्छ, खुसी रहन सकिन्छ। आज गीत रहेको छ नयनहीनको राह देखाओ प्रभु। ओम शान्ति।
मिठा प्यारा सिकिलदे रुहानी बच्चाहरूले गीत सुन्यौ। बच्चाहरूले बुझेका छौ बाबासँग मिल्न वा बाबाबाट वर्षा लिन धेरै सहज छ। गायन पनि छ, बाबाबाट एक सेकेन्डमा जीवन मुक्तिको वर्षा मिल्छ। जीवन मुक्ति अर्थात् सुख शान्ति सम्पत्ति आदिको वर्षा। जीवन मुक्ति र जीवन बन्ध दुई शब्द छन्, बच्चाहरूले जानेका छौ। यस समयमा भक्ति मार्ग र रावण राज्यको कारण सबै जीवन बन्धनमा छौ। बाबा आएर बन्धनबाट मुक्त गर्नुहुन्छ, वर्षा दिनुहुन्छ। जस्तै बच्चा जन्मियो भने माता पिता मित्र सम्बन्धी आदिले सम्झन्छन् वारिस पैदा भयो। जसरी यो बुझ्न सहज छ त्यसै गरी यो पनि सहज छ। बच्चाहरूले भन्छन् बाबा कल्प पहिला जस्तै हजुर आएर हामीसँग मिल्नु भएको छ। बच्चाहरूलाई पनि बाबा भन्नुहुन्छ बुझ्न सहज छ। जसरी कल्प अगाडि आएर बाबा हामी बच्चाहरूसँग मिल्नु भएको थियो र त्यसरी नै अहिले हामी बच्चाहरूसँग बाबा मिल्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। हजुरबाट नै सहज वर्षा पाउने मार्ग मिलेको छ। यो त हरेकले जानेका छौ। नयाँ सृष्टिका रचयिता भगवान नै हुनुहुन्छ। बाबा भन्छ यो त तिमी सबै बच्चाहरूले जानेका छौ, यो नै वर्षा पाउने मार्ग हो र भगवानले नै नयाँ सृष्टि रच्नुहुन्छ र जुन सृष्टिमा जानको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ, बाबा भन्नुहुन्छ यो तिमी बच्चाहरूले जानेका छौ। उहाँले हामीलाई भड्किनबाट बचाउनुहुन्छ। हिजो भक्ति गर्थ्यौ, आज बाबाबाट सहज ज्ञान र राज्यको मार्ग मिलेको छ। बच्चाहरूले आफ्नो अनुभव सुनाउँछन्। हामीले बीकेद्वारा सुन्यौँ, दुई पिता छन्। यो कुरा तिमी बाहेक अरू कसैले पनि मुखबाट भन्न सक्दैन। दुई पिता छन्, तिम्रा हरेक कुरा आश्चर्यजनक छन्। अहिले स्मृतिमा आएको छ, जो यहाँका हुन् उनलाई छिट्टै स्मृतिमा आउँछ। बाबा भन्छ कुरा आश्चर्यजनक नै छ, तर जुन बाबाको बन्नेवाला आत्मा छ, यो ब्राह्मण कुलको आत्मा छ भने बाबा भन्नुहुन्छ उसलाई छिट्टै नै स्मृतिमा आउँछ। हो, स्मृतिमा आएकालाई पनि मायाले कुनै समयमा जोडले थप्पड लगाएर विस्मृति बनाइदिन्छ। यसमा बच्चाहरूले धेरै खबरदार रहनुपर्छ। स्मृति त बाबाले दिलाउनु भएको छ, पवित्रताको कङ्गन पनि बाँध्नुपर्छ। रक्षाबन्धनको रहस्य के हो त्यो त अहिले तिमीले जानेका छौ। कसले यो प्रतिज्ञा गराएको हो? काम त महाशत्रु हो। बाबा भन्नुहुन्छ मसँग प्रतिज्ञा गर, कहिल्यै पनि पतित बन्ने छैन। हैन, बाबासँग हामी सबैले प्रतिज्ञा गरेका छौँ, जबसम्म श्वास रहन्छ तबसम्म बाबाको बन्ने छौँ, बाबाको रहनेछौँ र पवित्र बनेर बाबाको साथसाथमा नयाँ दुनियाँको स्थापना गर्न बाबाको सहयोगी बन्नेछौँ। यो सबैले प्रतिज्ञा गरेका छौँ र बाबा पनि भन्दै हुनुहुन्छ जब बाबासँग प्रतिज्ञा गर्छौ भने तिमीले त्यो प्रतिज्ञालाई पालन गर्न पनि सक्छौ। मलाई याद गरिरह्यो भने आधा कल्पको पाप जलेर खत्तम हुन्छ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ। यो त बच्चाहरूले सम्झन्छन् पनि, बाबा ग्यारेन्टी गर्नुहुन्छ। यो कुरा त ठिक हो नि। सुनारले पनि के ग्यारेन्टी गर्छ, मैले पुरानो गहनालाई नयाँ बनाउँछु। उनको त यो काम नै हो। आगोमा राख्नाले अवश्य त्यो सच्चा सुन बन्छ नै। बाबाले सम्झाउनुहुन्छ आत्मामा पनि मैला परेको छ। कसरी सतो रजो तमोमा आउँछ यो कुरा धेरै सहज छ। चित्र पनि त्यसैले बनाएका हुन् ताकि यसमा सजिलै सम्झाउन सकियोस्। युनिभर्सिटी कलेज आदिमा पनि नक्सा हुन्छन् नि अनेक प्रकारका।
तिम्रा पनि यी नक्सा हुन्, तिमीले राम्रोसँग जसलाई पनि सम्झाउन सक्छौ। बाबा भन्दै हुनुहुन्छ स्कुलमा कलेजमा पनि स्टुडेन्ट विद्यार्थीहरूलाई सम्झाउन सहज होस्, जसको लागि अनेक पिक्चरहरू राखिएको हुन्छ, प्र्याक्टिकल कुराहरू देखाइएको हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ बाबाको पासमा पनि बच्चाहरूलाई सम्झाउनको लागि धेरै चित्रहरू छ, जुन चित्रहरूद्वारा सहज तरिकाले बाबाको ज्ञान सम्झाउन सकिन्छ। ज्ञान सागर पतित पावन बाबा नै आएर यो मार्ग बताउनुहुन्छ, अरू कसैले पतितबाट पावन बनाउन सक्दैन। मनुष्य नयनहीन दुखी छन्, तिमी बच्चाहरूलाई थाहा छ। पहिला दुई युगमा दुःख हुँदैन, न भक्ति हुन्छ, त्यो हो नै स्वर्ग। यस समयका मनुष्य र प्राचीन मनुष्यहरूमा फरक छ नि, यो अरू कसैले बुझ्न सक्दैन। कति पूजा चल्छ, जति जो धनवान छ त्यति देवी देवताहरूलाई राम्रा गहना पहिराउँछन्। बाबा स्वयं अनुभवी छन्। मुम्बईमा जुन लक्ष्मी नारायणको मन्दिर छ, त्यहाँका ट्रस्टीले लक्ष्मी नारायणको लागि हिराका हार बनाएका थिए। बाबालाई ती ट्रस्टीको नाम पनि याद छ। पहिला शिव बाबाको मन्दिर बनाए, उनलाई धेरै सजाए, फेरि देवताको बनाए अनि लक्ष्मी नारायण आदिलाई पनि कति गहना पहिराए। त्यस समयमा कति धन होला। मोहम्मद गजनवीले कति ऊँट भरेर लिएर गए। भारतमा कति अथाह धन थियो। अहिले तिमीले यथार्थ रूपले जानेका छौ हाम्रो भारतवर्ष के थियो। यहाँ कुबेरको खजाना थियो, हिरा जवाहरातका मन्दिर बनाउँथे। अहिले त्यो चिज छैन, सबै लुटेर लिएर गए। अहिले त के हाल भएको छ। अहिले त कुनै पनि राम्रो चिज जब राखिन्छ बनाउनको लागि त बाबा भन्नुहुन्छ त्यो त कसैले चोरेर लगिनिहाल्छ। त्यसैले आजको त हालत नै खराब छ। तिमी नै पूज्य राजा थियौ, फेरि तिमी नै 84 जन्म लिएर पुरा रङ्क बनेका छौ। यस्ता यस्ता कुरा घरिघरि स्मरण गर्नुपर्छ। फेरि तिमीले आफूलाई कहिले पनि दुखी सम्झिने छैन। बाबा भन्नुहुन्छ यसरी आफ्नो भाग्यलाई स्मरण गरिरहनुपर्छ कि त म त पहिले राजा थिएँ, आफूलाई सिंहासनमाथि बसेको मुकुटधारी हैन, रत्नजडित गहना लगाएर सिंहासनमाथि जब आफूलाई स्मरण गर्छौँ, स्मृति गर्छौँ भने बाबा भन्नुहुन्छ यस्तो स्मरण गर्नाले तिमीलाई कहिले दुखी बनाउने छैन, तिमी सधैँ सुखी रहनेछौ, खुसी रहनेछौ। त्यसैले सधैँ आफूलाई आफ्नो भाग्यलाई स्मरण गर्ने गर। मनमा स्मरण गरिरहनुपर्छ हामीले बाबाबाट के लिइरहेका छौँ। बाबा आएर हामीलाई सारा विश्वको समाचार सुनाउनुहुन्छ। यो विश्वको इतिहास भूगोल कसैले पनि बुझेको छैन। तिमीले जानेका छौ पहिला एक धर्म, एक राज्य, एउटै मत, एक भाषा थियो, सबै सुखी थिए। पछि यिनीहरूले आपसमा लडाइँ झगडा गर्न थाले, विश्व टुक्रा टुक्रा हुन लाग्यो। पहिला यस्तो थिएन, पहिले एक राज्य, एक भाषा, एक संस्कृति थियो। बिस्तारै बिस्तारै अनेकता हुन थाल्यो, लडाइँ झगडा हुन थाल्यो। बाबा भन्नुहुन्छ पछि गएर त टुक्रा टुक्रा हुन थाल्यो, हैन, तहस नहस भइरहेको छ अहिले। बाबा भन्नुहुन्छ त्यहाँ कुनै पनि प्रकारको दुःख थिएन, बिमारीको नाम निशान नै थिएन, त्यसको नाम नै हो स्वर्ग। तिमीलाई आफ्नो स्मृति आएको छ। अवश्य हामीलाई कल्प कल्प विस्मृति हुन्छ, फेरि स्मृतिमा आउँछौँ। पहिला एकच भुल भयो जसकारण रचयिता र रचनालाई भुल्यौ। अहिले तिमीले आदि मध्य अन्त्यलाई जानेका छौ। सतयुगमा पनि यो ज्ञान हुँदैन।
फेरि परम्परा कसरी चल्न सक्छ? त्यस समयमा राजाहरू नै मुख्य हुन्छन्। ऋषि मुनि कहाँ हुन्छन् र उनीहरू द्वापरदेखि आउँछन्। ऋषि मुनि आदिको खानपिन पनि राजाहरूसँग नै मिल्छ। राजाहरूले सम्हाल गर्छन्, किनकि फेरि पनि सन्यास गर्छन् नि। प्राचीन भारतवर्षको प्राचीन राज्यको गायन छ। प्राचीन ऋषि मुनि भनिँदैन। उनीहरू त द्वापरमा आउँछन्। उनीहरू राजाहरूको आधारमा चल्छन्, भन्छन् हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबा भन्नुहुन्छ यो स्वयं राजाहरूले पनि जानेका छैनन्। यस दुनियाँमा कसैले पनि यो ज्ञान बुझेको छैन। बाबाले नै आएर यो ज्ञान हामी सबैलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। बाँकी अरू कसैले पनि यो ज्ञान सहज बुझ्न सक्दैन। अहिले तिमी बच्चाहरू समझदार बनेका छौ। लक्ष्मी नारायणको मन्दिर जसले बनाउँछन् उनलाई पनि तिमीले लेख्न सक्छौ। यति लाखौँ रुपैयाँ खर्च गरेर मन्दिर बनाउनु भएको छ, तर उनको जीवनीलाई तपाईँले जान्नुहुन्छ? बाबा सेवाको लागि युक्ति बताउँदै हुनुहुन्छ। जसले लक्ष्मी नारायणको मन्दिर बनाए त उहाँलाई पनि हामी यो सोध्न सक्छौँ, लेख्न सक्छौँ कि मन्दिर त हजुरले यति धेरै खर्च गरेर बनाउँदै हुनुहुन्छ, तर उहाँहरूको जीवन कहानी हजुरलाई थाहा छ? यसरी सम्झाएर सोधेर अनि बाबाको ज्ञानको पुरा राज सम्झाउन सक्छौँ। यिनीहरूले राज्य कसरी पाए, फेरि कहाँ गए, अहिले कहाँ छन्, हामीले तपाईँलाई सबै रहस्य बताउन सक्छौँ। यस्तो उनीहरूलाई लेख्न सक्छौ। तिमी बच्चाहरूले त हरेकको जीवनीलाई जानिसकेका छौ, त्यसैले किन लेख्दैनौ? हामीलाई समय दिनुभयो भने हामीले एक एकको जीवनी बताउन सक्छौँ। बाबा भन्छ तिमीलाई त सबै ज्ञानको रहस्य मिलिसकेको छ भने किन हरेकलाई ज्ञान सम्झाउँदैनौ, बुझाउँदैनौ? शिवका मन्दिर जसले बनाउँछन् उनलाई पनि तिमीले लेख्न सक्छौ। बनारसमा शिवको मन्दिर कति ठुलो छ, त्यहाँ पनि ट्रस्टीहरू हुन्छन्। कोसिस गर्नुपर्छ ठुला बडाहरूलाई सम्झाउँ। बाबा भन्नुहुन्छ कोसिस गर्नुपर्छ कि कसरी ठुलो बडाहरूलाई सम्झाउँ। ठुला ठुला मन्दिरहरूमा गएर मन्दिर स्थापना गर्नेहरूलाई गएर सम्झाउनको लागि बाबा विशेष आज अटेन्सन गराउँदै हुनुहुन्छ। ठुला मानिसहरूले बुझे भने उनीहरूको कुरा धेरैले सुन्छन्, गरिबहरूले छिटै सुन्छन्। मद्दत ठुलाहरूको लिनुपर्छ। राय पनि ठुला बडालाई लेख्नु छ, किनकि उनको भनाइले मद्दत गर्छ। वास्तवमा उनीहरूले त्यति भन्दैनन् जति हुनुपर्छ। तिमीले राष्ट्रपतिलाई पनि सम्झाउन सक्छौ। राम्रो राम्रो पनि भन्छन्। मुख्यमन्त्री, गभर्नर आदिले उद्घाटन गर्छन्, लेख्छन्। यी बिकेर ईश्वरसँग मिल्ने धेरै राम्रो सहज मार्ग बताउँछन्। बाबा भन्नुहुन्छ मुख्य मुख्य मन्त्रीहरूलाई, गभर्नरहरूलाई बोलाएर जब हामी सेवा गराउँछौँ भने बाबा भन्नुहुन्छ उहाँहरूबाट धेरै सेवा हुन्छ। ठुलो मानिसहरूको धेरैले आवाज सुन्छन्, तर ईश्वर के चिज हो यो केही पनि जानेका छैनन्। केवल त्यस समयमा भन्छन् मार्ग धेरै राम्रो छ, शान्ति पाउने मार्ग राम्रो हो, तर स्वयंले बुझ्दैनन्। बाबाले ठुला बडाहरूलाई सम्झाउनको लागि पनि भन्नुहुन्छ, ठुला ठुला मनुष्यबाट ठुला ठुला जो प्रसिद्ध हलहरू छन् ती ल्याऊ। भन हामीले सबै मनुष्यहरूको कल्याणको लागि यो प्रदर्शनी सधैँको लागि लगाउन चाहन्छौँ, केवल विज्ञापन गर्छौँ। यस्ता 50 वा 100 हल लिनुपर्छ। भारतवर्ष त धेरै ठुलो छ नि, एक एक सहरमा 10-12 हल ल्याऊ। बाबा भन्दै हुनुहुन्छ ठुलो ठुलो हलहरू ल्याऊ, त्यहाँ बाबाको प्रदर्शनी लगाएर बाबाको बेहद सेवा गर्न सकियोस्। समाचार पत्रमा छापिनुपर्छ, यतिका हलमा प्रदर्शनी भइरहेका छन्, जसलाई बुझ्नु छ आएर बुझ्नुहोस्। कतिको कल्याण हुन्छ। बच्चाहरू धेरै विशाल बुद्धि बन्नुपर्छ, बच्चाहरूले सेवा गर्नुपर्छ नि। बाबा सबै बच्चाहरूलाई भन्नुहुन्छ प्रदर्शनीहरू धेरै जोडसँग गर। बाबाले तयारी गराइरहनु भएको छ। बाबा भन्छ सेवा एकदम जोडले गर्नु छ। बाबा तयारी गराइराख्नु भएको छ बेहदको सेवाको लागि। बच्चाहरूले कोसिस गर्नुपर्छ। यी सबै सम्झिनु पर्ने कुरा हुन्। बाबाले सेवाको लागि युक्ति बताउँदै हुनुहुन्छ बच्चाहरूलाई, यसरी सेवा गर, हल ल्याऊ, ठुला ठुला मानिसहरूसँग भेट, मन्दिर बनाउनेहरूसँग भेट। बाबाको ज्ञान सम्झाउने युक्ति बाबाले आज सम्झाउँदै हुनुहुन्छ। बाबाले तयारी गराइरहनु भएको छ, बच्चाहरूले कोसिस गर्नुपर्छ। यी सबै सम्झिनु पर्ने कुरा हुन्। भगवान आउनुहुन्छ, प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ प्रजाको। कति ब्राह्मण रच्नु भएको थियो, अहिले फेरि रचिरहनु भएको छ। कति ब्राह्मण ब्राह्मणीहरू छन्। बाबाले यो ब्राह्मण धर्म रच्नुहुन्छ सङ्गम युगमा। तिमीले प्र्याक्टिकलमा देखिरहेका छौ र बुझिरहेका छौ। यी कुरा कुनै शास्त्रमा छैन। तिमी बच्चाहरूले सम्झन्छौ बाबा आउनु नै तब हुन्छ जब पतित दुनियाँलाई पावन बनाउनुपर्छ। बाबा आउनु नै तब हुन्छ जब पुरा दुनियाँ पतित बन्छ र सबैलाई पावन बनाउनु छ, अनि नै बाबा आउनुहुन्छ। पञ्चतत्व सहित हरेक आत्मालाई बाबाले पावन बनाउने कोसिस गर्दै हुनुहुन्छ। यो पनि जानेका छौँ परमात्माले प्रजापिता ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ, तर कहिले रच्नुहुन्छ यो बुझ्दैनन्। उनीहरूले त सम्झन्छन् भगवानले कुनै नयाँ रचना रच्नुहुन्छ होला, ब्रह्मालाई त सूक्ष्म वतनमा छन् भन्ने सम्झन्छन्। अहिले तिमीले बुझेका छौ प्रजापिता ब्रह्मा त यहाँ नै छन्। तिमी सूक्ष्म वतनमा जान्छौ, पवित्र बनेर फेरि फरिस्ता बन्छौ, साक्षात्कार गर्छौ। बच्चाहरूले आएर सुनाउँछन्, त्यहाँ इसारा मुभी चल्छ, त्यो हो नि मुभी विश्व। तिमीले मुभी चलचित्र पनि देखेका थियौ, अहिले प्र्याक्टिकलमा सबै कुरालाई तिमीले जानिसकेका छौ। मूल वतन हो शान्तिधाम, त्यहाँ आत्माहरू रहन्छन्। सूक्ष्म वतनमा सूक्ष्म शरीर पनि हुन्छ, अवश्य कुनै भाषा पनि हुनुपर्छ। तिमी बच्चाहरूको बुद्धिमा छ हामी आत्माहरूको स्थान शान्तिधाम हो, फेरि छ सूक्ष्म वतन। त्यहाँ ब्रह्मा विष्णु शङ्कर रहन्छन् र यो हो कलियुग र सतयुगको सङ्गम। यहाँ बाबा आउनुहुन्छ, यहाँबाट तिमी ब्राह्मण जान्छौ। अहिले हामी सङ्गम युगमा छौँ र बाबा आउनुहुन्छ नि हामी हरेक ब्राह्मणलाई लिनको लागि। र बाबा भन्दै हुनुहुन्छ यो सङ्गम युगमा नि बाबा आउनुहुन्छ, हामी ब्राह्मण बन्छौँ र फेरि ब्राह्मणबाट फरिस्ता बनेर बाबाको साथमा जान्छौँ। माइती घर र पराई घर हुन्छन् नि, यहाँ तिम्रा दुवै पिता हुनुहुन्छ, बाप दादा दुवैले मेहनत गर्नुहुन्छ बच्चाहरूलाई सुन्दर फुल बनाउन। मुसलमानले पनि भन्छन् गार्डन अफ अल्लाह। कराचीमा एक पाठन थियो, ऊ सामुन्ने उभिन्थ्यो, हेर्दा हेर्दै भुइँमा लड्थ्यो। सोध्यो भने भन्थ्यो म खुदाको बगैँचामा गएँ, खुदाले फुल दिनुभयो।
अब उसलाई ज्ञान त थिएन। अहिले तिमीले जानेका छौ बगैँचा केलाई भनिन्छ। यो हो काँडाको जङ्गल र त्यो हो फुलको बगैँचा। तिम्रो बुद्धिमा सारा रहस्य छ। सतयुग के हो, कलियुग के हो। तिमीलाई धेरै खुसी हुनुपर्छ। सारा चक्र तिम्रो बुद्धिमा छ। यसको विस्तार त धेरै छ। तिम्रो बुद्धिमा कति कति सार रूपमा बसेको छ। तिमी बच्चाहरूले रचयिता बाबाद्वारा रचयिता र रचनालाई जानेका छौ। बाबा आज भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूलाई धेरै ज्ञानको राज मिलिसकेको छ। सृष्टिको आदि मध्य अन्त्य, रचयिता रचनाको ज्ञान र बाबाले कसरी पतितबाट पावन बनाउनुहुन्छ र बाबाको सेवाको विस्तार कसरी गर्नु छ र हिजो हामी के थियौँ र फेरि के बनिरहेका छौँ, हैन, के बन्ने पुरुषार्थ गरिरहेका छौँ। यो सारा ज्ञान तिमी बच्चालाई छ। त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञानको स्मरण गरिराख र तिमीलाई खुसी मिलिरहन्छ। ब्रह्मालाई रचयिता भनिँदैन, रचयिता एक हुनुहुन्छ, महानता पनि एकको नै हो। पहिला पहिला रचना ब्रह्माको हो, फेरि भनिन्छ कृष्णको। ब्रह्मा त छन्, ब्राह्मण पनि अवश्य चाहिन्छ। पाण्डवहरूलाई ब्राह्मण भनिँदैन, ब्रह्माद्वारा ब्राह्मण हुनुपर्छ। यो हो रुहानी यज्ञ, यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। रुहलाई बाबाले नै ज्ञान दिनुहुन्छ। तिमीले जानेका छौ, हामीलाई मनुष्यले पढाउँदैनन्। हामीलाई यो नशा छ, खुसी छ र यो ज्ञान समझ मिलेको छ कि हामीलाई कुनै मनुष्यले पढाउँदैन। हामीलाई पढाउनेवाला स्वयं भगवान हुनुहुन्छ, बाबाले पढाउनुहुन्छ। सबै आत्माहरूलाई बाबाले पढाउनुहुन्छ। भन्छन् पनि ब्रह्माद्वारा स्थापना, कृष्णलाई कहाँ भनिन्छ र, उनी त हुनै सक्दैनन्। ब्रह्माद्वारा स्थापना कसले गराउँछ? के कृष्णले होइन। परमपिता परमात्मा विष्णुद्वारा पालना। ब्रह्मा र विष्णुको कति पाठ छ? ब्रह्मा मुख वंशावली नै फेरि गएर विष्णुपुरीका देवता बन्छन्। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। ब्रह्मा नै विष्णु बन्नमा 1 सेकेन्ड, विष्णु नै ब्रह्मा बन्नमा 84 जन्म। कति आश्चर्यजनक कुरा छ, कसैले पनि बुझ्न सक्दैनन्। यो हो बेहदको कुरा। बेहदका बाबाबाट बेहदको पढाइ पढेर बेहदको राज्य लिनु छ। सृष्टि चक्रलाई जान्नु छ। आत्माले नै जान्दछ शरीरद्वारा। यस्तो होइन, शरीरले ज्ञान लिन्छ आत्माद्वारा, होइन आत्माले ज्ञान लिन्छ। तिमीलाई कति खुसी छ, यो खुसी आन्तरिक र गुप्त हुनुपर्छ, हैन। कति खुसी छ कि भगवानले पढाउँदै हुनुहुन्छ, हैन। अविनाशी बेहदको वर्षा प्राप्त भइरहेको छ र स्वर्गको योग्य लायक बनाउँदै हुनुहुन्छ, हैन। कंगालबाट बाबाले आज धनवान बनाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ, राजै पद मिल्दैछ। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूमा गुप्त खुसी हुनुपर्छ, आन्तरिक खुसी हुनुपर्छ। पढाइको संस्कार आत्मामा हुन्छ, दुःख पनि आत्मालाई हुन्छ। भन्छन् मेरो आत्मालाई दुःख नदेऊ। बच्चाहरूलाई अब कति ज्ञानको प्रकाश मिलिरहेको छ, तिमीलाई खुसी हुन्छ, हैन। ज्ञानको प्रकाश त सबैलाई मिलिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ जति ज्ञान सुन्दै जान्छौँ, धारणा गर्दै जान्छौँ, स्मृतिमा ल्याइरहन्छौँ त बाबा भन्छ तिमीलाई खुसी बढ्दै जान्छ। सागरबाट रिफ्रेस भएर बादलहरूसँग मिलेर वर्षा वर्षाउनु छ। आपसमा मिलेर प्रदर्शनी आदि तयार गर्ने मद्दत गर।
सोख हुनुपर्छ सर्भिस, सर्भिस र सर्भिस। बाबाले आज विशेष सेवाको लागि हामीलाई उमङ्ग उत्साह दिँदै हुनुहुन्छ र बाबा भन्नुहुन्छ सागरबाट आफूमा भरपूर मात्रामा भरेर आपसमा सबैजना मिलेर सबैलाई ज्ञान वर्षा गराउनु छ। बाबाले सेवाको लागि अनेक युक्ति आज बताउनु भएको छ कि यो सोख आफूमा हुनु पर्यो कि सेवा, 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 ताकि हरेक आत्माको कल्याण होस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबाबाट मिलेको ज्ञानलाई स्मरण गरेर अपार खुसीमा रहनु छ। विशाल बुद्धि बनेर जोडले सेवा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ बाबाबाट मिलेको ज्ञानलाई स्मरण गरेर अपार खुसीमा रहनु छ, विशाल बुद्धि बनेर जोडले बाबाको सेवा गर्नु छ। 2 नम्बर छ, बाबाले जुन स्मृति गराउनु भएको छ त्यसलाई बिर्सिनु छैन। बाबासँग पवित्र रहने जुन प्रतिज्ञा गरेका छौ त्यसलाई पुरा पालना गर्नु छ। बाबाले जुन अविनाशी ज्ञान रत्नले हामी हरेकको झोली भरिरहनु भएको छ, बाबा भन्नुहुन्छ यो स्मृति जो बाबाले गराउनु भएको छ यसलाई कहिले भुल्नु छैन। यसलाई सधैँ स्मृतिमा राखेर सदा खुसी उमङ्ग उत्साहमा रहनु छ। र बाबासँग जो पवित्र रहने प्रतिज्ञा हामी हरेकले गरेका छौँ त्यसलाई पुरा पालना गर्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने सदा प्रसन्न चित्त भव। बाबाले आज वरदान दिनुभयो, आफ्नो भाग्य र भाग्य विधाताको गुण गाउने सदा प्रसन्न चित्त भव। विस्तारमा बाबा भन्नुहुन्छ, सबै ब्राह्मण बच्चाहरूलाई जन्मिने बित्तिकै ताज, तख्त, तिलक जन्मसिद्ध अधिकारको रूपमा प्राप्त हुन्छ। त्यसैले यस भाग्यको सितारालाई देख्दै आफ्नो भाग्य र भाग्य विधाताको गुण गाइराख अनि गुण सम्पन्न बन्छौ। आफ्नो कमजोरीहरूको गुण नगाऊ, भाग्यको गुण गाइराख, प्रश्नहरूबाट पार रहने गर अनि सदा प्रसन्न चित्त रहने वरदान प्राप्त हुन्छ। फेरि अरूलाई पनि सहज नै प्रसन्न पार्न सक्छौ। स्लोगनमा आज बाबा भन्दै हुनुहुन्छ, एक नामी र इकोनोमीसँग चल्नु नै ब्राह्मण जीवनमा सफलताको आधार हो। ओम शान्ति।
ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई लाखौँ प्रणाम। ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई लाखौँ प्रणाम। हर पल हृदयमा सजाउँछु तिमीलाई, ओ मेरो दिलारा, ओ मेरो दिलारा, ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई लाखौं प्रणाम। म को हुँ, कहाँबाट आए, कसको सन्तान हुँ, भोलि कहाँ जाने। म को हुँ, कहाँबाट आए, कसको सन्तान हुँ, भोलि कहाँ जाने। थाहै थिएन केही पनि, थाहै थिएन केही पनि, तिमीलाई पाए सब थाहा भो अनि, तिमीलाई पाए सब थाहा भो अनि। आँसुको सागरमा डुबेको जीवन तिमीले पार लगाइदियौ। आँसुको सागरमा डुबेको जीवन तिमीले पार लगाइदियौ। सहनशील धैर्य मधुरताको गुणले, सहनशील धैर्य मधुरताको गुणले यो मेरो जीवन सजाइदियो, यो मेरो जीवन सजाइदियो।